होमवर्क आजै सक्नुपर्ने कुरो अघि हजुरले गर्नुभयो होइन।
हजुर।
त्यसमा चाहिँ अब बच्चालाई मैले चाहिँ एक हप्तासम्म रेगुलर होमवर्क सकिएर मात्रै अर्को दिन स्कुल जाने भन्ने कुरो चाहिँ गरेँ। त्यसपछि बच्चालाई चाहिँ एक हप्तासम्म उसले गर्यो, अर्को दिनबाट उसले चाहिँ त्यस दिनको होमवर्क त्यसै दिन नसकेर स्कुल जान थाल्यो फेरिबाट।
गर्यो।
त्यस्तो बेला चाहिँ हामीले कसरी बच्चालाई चाहिँ उ गर्ने भन्ने कुरो।
ओके, होमवर्क चाहिँ सकेसम्म भन्दा पनि आफ्नो काम बाँकी राख्न बानी पर्छ र भोलि भनेको कुरा उसको हातमा नहुन पनि सक्छ, भनेको अर्कै काममा बिजी हुन सक्छ या उसलाई बिहान मन नलाग्न सक्छ। होमवर्क बेलुका नै गर्नुपर्छ पहिलो कुरा। र अर्को कुरा, होमवर्क सकेसम्म सानो बच्चाले 15-20 मिनट, आधी घन्टा, 1-2 क्लासको बच्चा छ भने थोरै टाइम हुँदा पनि हुन्छ, तर तपाईँहरूको 8, 9, 10 को बाबु नानीलाई कम्तीमा पनि 2 घन्टा घरमा लगातार लेखेको हुनुपर्छ। किन 2 घन्टासम्म लगातार लेखेन भने इक्जाममा 3 घन्टा त्यो बच्चाले लेख्न सक्दैन, उसको हात गल्छ। त्यो कारणले होमवर्क घरमा लेख्ने बानीको लागि या दिनभरि पढेको कुरा रिपिटको लागि दिइन्छ। र बरु बेलुकाको समयमै नभए नै होमवर्क छ, धेरै छ भने स्कुलमा जानकारी गराइदिनुहोस्, होमवर्क धेरै भयो, या बच्चाहरूलाई पनि हामी भन्छौँ या टिचरले पनि विभिन्न कुराहरूबाट हेरिरहनु भएको हुन्छ। तर होमवर्क चाहिँ जस्तो हजुरले एक हप्ता मात्रै भन्नुभयो, बच्चाहरूको बानी पार्नलाई कम्तीमा पनि 60 दिन लाग्छ। तपाईँ हाम्रो बानी पार्न 20 दिन लाग्छ, बच्चाको बानी पार्न कुनै पनि ह्याबिट 60 दिनसम्म फलोअप गर्नुपर्छ। यसले गर्दा हजुरले यदि त्यो एक हप्तालाई 60 दिनसम्म बानी पारिदिने हो भने ऊ यस्तो बानी पर्छ, त्यो बच्चा बेलुका होमवर्क नसकी सुत्दैन। यो सानसानो बच्चालाई आउँछ होमवर्क भोलिलाई नराख्ने। अब यो कुराहरू चाहिँ यहाँहरूले अलिकति बढी बरु होमवर्क गर्ने बेलामा तपाईँ बच्चा छिटो निदाउँछ भने ऊसँगै बस्दिनुहोस्, होमवर्क भ्याएपछि तपाईँ सँगसँगै बच्चासँगै सुत्न सक्नुहुन्छ। अब बिहान उठ्न गाह्रो छ भने तपाईँ पनि बच्चाभन्दा अलिकति अगाडि उठेर बच्चालाई प्रिपेयर गराइदिनुहोस्, तर बेलुका नै सक्नु पर्यो। बरु होमवर्क बच्चाले लेख्दा लेख्दा भ्याएन धेरै रहेछ भने स्कुलमा फोन गरेर भनिदिनुहोस् होमवर्क धेरै भयो, तर बच्चा नभएको बेला भन्नुहोस् फेरि, नत्र त थोरै भए पनि बाबा स्कुलमा भनिदिनुहोस् त भन्नु लाग्छ बच्चाले है। यसले गर्दा तर बेलुका नै बानी पार्ने, अहिले एक हप्ता दिनुभएको छ भने त पोजिटिभ कुरा हो, यसलाई 60 दिनसम्म कन्टिन्यू गरिदिनुहोस्। बिस्तारै त्यो बच्चाको बानी के पर्छ भने काम नभए त्यो बच्चा सुत्दैन, सधैँभरि यहाँहरूले हेर्नु पर्दैन। र तर कम्तीमा 8, 9, 10 को बच्चाले 2 घन्टा होमवर्क चाहिँ लेखेकै हुनुपर्छ। अब हामी एउटा बाँकी भिजुअल यहाँनिर छ। अब अरू
Home theatre.